हाम्रो वीरेन्द्र सरले चाहिँ यो बिरुवा
होइन होइन, डढ्छ, त्यसले डढ्छ।
यो पुरिँदैन फेरि, यो पुरिँदैन नि अनिखेर।
आफ्नो कौसीमा जगाउनु भएको रहेछ र हामीलाई उहाँले चाहिँ ल्याएर यो ठाउँलाई हरियाली बनाउन विशेष दिनुभएको छ।
भयो भयो, माथि त्यो नहाल्नु भयो, पुरिँदैन, अट्दैन यो।
विशेष हाम्रो वीरेन्द्र श्रेष्ठ दाईलाई धन्यवाद।
कहाँ अट्छ? माथि आउँदैन हौ।
र यो हाम्रो स्वरोजगार समितिका अध्यक्षज्यू हाम्रो प्रहलाद श्रेष्ठज्यू, जय कुमारज्यूले चाहिँ यसलाई रोप्दै हुनुहुन्छ।
यो अलिक यता छेउछेउमा नि मल लगाइदिउँ है भाइ। नफुटाउँ हौ, नफुटाउँ नफुटाउँ, नफुटाउँ।
नफुटाइकन रोपौँ, यसलाई जगाउनुपर्छ, जुनसुकै हालतमा जगाउनुपर्छ।
छेउछेउमा हालिदिउँ है मल।
यो यति सुन्दर बिरुवा छ।
यो के को टुक्रा हुन्छ हौ?
विशेष धन्यवाद छ हाम्रो वीरेन्द्र सरलाई।
यो भुस मात्रै छ।
सर नमस्कार।
नमस्कार।
उहाँले हामीलाई बिरुवा चाहिँ यो ठाउँलाई हरियाली बनाउन त्यो बिरुवाहरू आफ्नो कौसीमा चाहिँ जगाउनु भएको बिरुवाहरू दिनुभएको छ। रुद्राक्ष, यो म्याङ्गो स्टिम जो चाहिँ एकदमै ठुलो चट्ट शीतलता प्रदान गर्ने अनि स्वामीका बिरुवा र हामी रोप्दैछौँ र यसलाई जुनसुकै हालतमा हामी जगाउँछौँ।
पानी अलिकति हालिदिउँ नि, खाँदिहाल्छ, अटोमेटिक फ्याँकिदिन्छ।
विशेष धन्यवाद छ हाम्रो वीरेन्द्र सरलाई। र आउँदै गर्दा यो 18 गते चाहिँ उहाँहरूले रक्तदान कार्यक्रम पनि राख्नुभएको छ र तपाईँ रक्तदान कार्यक्रम आयोजना पनि गर्नुभएको छ। एउटा सन्देशको रूपमा चाहिँ सबैलाई आग्रह पनि गरिदिनुहोस् न वीरेन्द्र सर।
हजुर, यो बुद्धमार्ग, दमक 7 बुद्धमार्ग स्थित ज्ञानकुञ्ज रमाइलो कीर्तन मण्डली भन्ने एउटा हामीले चाहिँ सामाजिक संस्था जस्तो हो, ज्ञानकुञ्ज रमाइलो कीर्तन मण्डली दर्ता गरेर ल्याइसकेका छौँ। र हामीले अब यो आश्विन 18 गते शुक्रबार बिहान 7:30 बजे यहीँ हाम्रै घर अगाडि चाहिँ 7:30 बजे रक्तदानको कार्यक्रम गर्ने, एकदम बृहत रक्तदान कार्यक्रम गर्ने भन्ने उद्देश्यले हामी सबै लागि परेका छौँ। र यहाँ साथीभाइहरूलाई पनि मैले त्यस कार्यक्रममा उपस्थित भइदिनको लागि विनम्र अनुरोध गर्दै उक्त कार्यक्रममा बढीभन्दा बढी जनसहभागिता, रक्तदान गरेर यहाँहरूले पनि बिरामीलाई चाहिँ मृत्युको मुखमा पुग्नेहरूलाई चाहिँ बचाइदिनको लागि म हार्दिक कामना या माग गर्दै धन्यवाद।
आहा, अत्यन्तै सुन्दर कार्य गर्नु हुँदैछ यो 18 गते रक्तदान। तपाईँ सम्पूर्ण उपस्थिति हुनुहोला भन्ने यो सूचना पनि हामी सन्देश प्रवाह गर्छौँ र हाम्रो डेगरा सरले चाहिँ यसरी जल ल्याएर राख्दै हुनुहुन्छ। धन्यवाद सर, डेगरा सर।